नमस्कार दर्शकवृन्दहरू, म चानसिंह शिरीष। मैले आज फुर्सदिलो दिनमा शिरीष वंशावलीको पुस्तक अध्ययन गर्ने जमर्को गरेको छु। यो शिरीष वंशावली हाम्रो पदम शिरीषले लेख्नुभएको हो। उहाँको केही सबै पढे तापनि मैले केही चाखलाग्दा घटनाक्रमहरूलाई तपाईहरू सामु पस्कनेछु। मगरहरू मङ्गोल मूलका हुन्। मङ्गोल मूलका मानवहरूको कुनै गोत्र वा जाति प्रथा थिएन। अर्थात् मङ्गोल मगरहरूको कुनै गोत्र वा हिन्दू वर्ण व्यवस्थाभित्र पर्दैन। हामी शिरीषहरूको पूर्वज पनि मङ्गोल मूलका थिए। जब हाम्रा पुर्खा आर्य तथा हिन्दूको सम्पर्कमा आएपछि ठकुराई राज्यबाट जनै धारण गरी ठकुरी अथवा शाही शाह हुन पुगे। हिन्दूहरूको गोत्र धारण गरेपछि स्वाभाविक रूपमा आर्य ऋषि कश्यपलाई आफ्नो गोत्र अङ्गीकार गरी कश्यप अथवा काशी गोत्रीय शाही शिरीष भएका हुन्। मूलतः हाम्रा पुर्खा थापा मङ्गोल वंशका राज्य प्रमुख ठकुराईहरूले जनै धारण गरी ठकुराईबाट ठकुरी क्षत्रिय हुन पुगेपछि हिन्दू वर्ण व्यवस्था अनुसारको गोत्र धारण गरे। हिन्दू धर्मशास्त्र अनुसार ऋषि कश्यपका अदिति दिति नाम गरेका दुई पत्नी थिए। यी दुई पत्नीमध्ये एउटा देवकन्या अदिति र एउटी राक्षस कन्या दिति थिए। यहाँ राक्षस कन्याको तात्पर्य आर्य हिन्दू जनाउँदछ। हरूले मङ्गोल मूलका मानव जातिलाई राक्षसको संज्ञा दिएको मनुस्मृति लगायत थुप्रै हिन्दू धर्मग्रन्थहरूमा वर्णित भएको पाइन्छ। मोतनाथ प्रसाद पौडेलद्वारा लिखित देवासुर सङ्ग्राम पुस्तकले पनि यिनै देवता र राक्षसको कुरालाई इङ्गित गरेको छ। त्यसैले आर्य तथा हिन्दूहरूले मङ्गोल मूलका मानवहरूलाई कथित हिन्दू वर्ण व्यवस्थाभित्र राखे पनि राक्षसी कन्या दितिका सन्तानको रूपमा शिरीष लगायत आर्य हिन्दू धर्म स्वीकार गरेका सबै मङ्गोल मूलका जातिहरू कश्यप गोत्रभित्र पर्दछन्। अनुसन्धानको क्रममा हामी शाही अथवा सामी शिरीषभित्र पनि गोत्रमा विविधता पाइएको छ। मङ्गोल मूलका विभिन्न जाति वर्णका मानिसहरूले हिन्दू पद्धति अनुसारको धार्मिक कार्य गराउँदा पुरोहित अथवा ब्राह्मणले यजमान अथवा कर्तालाई सोध्छ, तिम्रो गोत्र के हो? आर्य हिन्दूहरूको गोत्र लिएका जानकार कर्ताले त भनिहाल्छ मेरो गोत्र यो हो, तर हिन्दू वर्ण व्यवस्था अनुसारको वास्तविक संस्कार संस्कृति नभएका, गोत्र नभएका, अरूको देखासिकी गर्दै आएका मङ्गोल अथवा मगरहरूले भन्नेछ मलाई गोत्र थाहा छैन भन्यो भने गोत्र सम्बन्धी केही ज्ञान भएका पुरोहित अथवा ब्राह्मणले सिधै कर्ता यजमानको गोत्र कश्यप ऋषिसँग जोडेर अब तिम्रो गोत्र कश्यप हो भनिदिनेछ। पुरोहित अथवा ब्राह्मणलाई पनि मङ्गोलहरूको गोत्र हुन्छ वा हुँदैन भन्ने थाहा भएन भने आफ्नो यजमान अथवा कर्ताको गोत्र आफ्नो पूर्वजको गोत्रसँग जोडिदिन्छन् र भन्नेछ तिम्रो गोत्र आत्रेय वा तिम्रो गोत्र कौशल्या हो भनेर भनिदिनेछ। शिरीष वंशावली अनुसन्धानको क्रममा केही मगरहरूले आफ्नो गोत्र आत्रेय बताएका थिए। केही ब्राह्मणहरूले मेरो गोत्र कौशल्या भनेका थिए। साबिक दैलेख हाल सुर्खेत गुमीमा भएका सामी शिरीषहरूलाई पनि आफ्नो गोत्र थाहा नभएकै कारण कौशल्या गोत्र भएका ब्राह्मण अथवा पुरोहितले आफ्नो यजमान गुमीका शिरीषहरूको गोत्र कौशल्या राखिदिएको सत्यताको नजिक छ। नेपाली समाजको पक्षमा भन्दा उनीहरू मनुका समर्थक अनुयायी देखिन्छन्। यस्ता सन्ततिको अधिकार र कर्तव्य आमाकै समान हुन्छ। मनुले पनि महाभारतकालीन पात्र पाण्डु धृतराष्ट्र विदुरलाई यत्रज्ञ अथवा आत्मज्ञानी भएको नाताले आमा अथवा माताकै जाति मानेका छन्। अहिले कहीँ धर्म र सम्प्रदायको परिवर्तनले पनि जाति अथवा थर गोत्र परिवर्तनशील हुन्छ र त्यो जति थर गोत्र सधैँ एकै प्रकारले टिकेर बस्ने, स्थिर हुने होइन। हाम्रो शाही अथवा सामी शिरीष भित्र कश्यप गोत्र, पाण्डव गोत्र र कौशल्या गोत्र तीनवटा गोत्र देखिन आएको छ। पाण्डव गोत्र भएको सम्बन्धमा तल उल्लेख भएको कौशल्या गोत्र र कश्यप गोत्र सम्बन्धमा उपर्युक्त कारण यथार्थ हो। शिरीष वंशावली खोजको क्रममा साबिक दैलेख हाल सुर्खेत गुमीका मनबहादुर शिरीष 83 वर्ष हाल दिवंगतले भनेका थिए, हाम्रो पुर्खा गुल्मी भार्सेबाट हामी शिरीष सामी पुन र गुल्मी खोक्सिङबाट सामी घरती काउछा माइती चेली कुटुम्ब तीन पयो भई तीन भाइ भयो तीन पयो भई यहाँ दैलेखमा खानी खन्न आएका थिए। अहिले पुन घरती काउछाहरूले आफ्नो थर जात परिवर्तन गर्दै गएकाले उहाँहरूको पुरानो थर अथवा जात लगभग समाप्तितिर छ। हामी शिरीषहरूको थर जात यद्यपि यथावत नै रहेको छ। थर जात शिरीष नै भए पनि यहाँका हामी शिरीषहरूको गोत्र कश्यप नभई कौशल्या हो भनेका थिए। गुल्मी भार्सेमा कौशल्या गोत्र भएका सामी शिरीषहरू नभएको तथ्य जानकारीमा आएको छ। धन्यवाद दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि शिरीष हुनुहुन्छ भने कुन ठाउँको शिरीष हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्नको लागि जानकारी गराउँदछु।